आउनुहोस् मुस्कानको कुरा गरौँ। ओठमा मुस्कान। सन्तोष कार्की मौसुफले पोस्ट गर्नुभएको यो कुरा एकदमै राम्रो लाग्यो। हरेकको मुहारमा त्यो मुस्कान कति सुन्दर देख्छ। यति सुनिसकेपछि तपाईँले नमुस्कुराई सुखै पाउनुहुन्न। मुखमा अथवा ओठमा मुस्कान। डाक्टरले मुस्कुराउँदै बिरामी जाँच्दा बिरामीको आत्मविश्वास 2 गुणा बढी हुन्छ। गृहिणीले मुस्कुराउँदै घरको काम गर्दा पुरै परिवारमा खुसियाली छाउँछ। शिक्षक मुस्कुराउँदै कक्षा कोठामा प्रवेश गर्दा सबै बालबालिकाहरूको अनुहारमा पनि मुस्कान छाउँछ। बेलुका बुवा घरमा मुस्कुराउँदै फर्कदा पुरै परिवारमा खुसीको वातावरण बन्छ। व्यापारी मुस्कुराउँदै कम्पनीमा प्रवेश गर्दा सबै कर्मचारीहरूको मनमा दबाव कम हुन्छ। पसलेले मुस्कुराउँदै आफ्नो ग्राहकहरूलाई सम्मान गर्दा ग्राहकहरू खुसी हुँदै पसलबाट धेरैभन्दा धेरै सामानहरू किन्छन्। कर्मचारीहरूले मुस्कुराउँदै सेवाग्राहीहरूलाई सेवा दिए भने सेवाग्राहीहरूमा कर्मचारीप्रतिको नकारात्मक भावना हटेर जान्छ। कहिलेकाहीँ सडकमा हिँड्दाखेरि अन्जान व्यक्तिहरूलाई हेरेर मुस्कुराउँदाखेरि उसको मुहारमा पनि मुस्कान आउँछ। त्यसैले तपाईँ पनि सक्दो मुस्कुराउनुहोस्, किन भन्दाखेरि मुस्कुराउँदा पैसा लाग्दैन। यो खुसी एवं सम्पन्नताको पहिचान पनि त हो। तपाईँको एक मुस्कानले कैयौँ अनुहारमा मुस्कान ल्याइदिन सक्छ। क्रोधमा दिएको आशीर्वाद पनि खराब लाग्छ र मुस्कुराउँदै दिएको गाली पनि कर्णप्रिय लाग्छन्। दुनियाँमा हरेक व्यक्तिले फक्रेको फूल र हँसिलो अनुहारलाई मन पराउँछन्। तपाईँको हाँसो कसैको खुसीको कारण बन्न सक्छ। सम्बन्धहरू तबसम्म कायम रहन्छन् जबसम्म हामी एकअर्कालाई देखेर मुस्कुराइरहन्छौँ। मुस्कान मानिस हुनुको पहिचान हो। एक पशु कहिले पनि त मुस्कुराउन सक्दैन। त्यही कारण तपाईँ पनि मुस्कुराउनुहोस् र अरूको मुहारमा पनि मुस्कान ल्याउने प्रयत्न गर्नुहोस्। यो नै त जीवन हो। कि कसो यो राम्रो लाग्यो, अब त मुस्कान ल्याउनै पर्यो ओठमा जस्तो लाग्छ भने सेयर त गर्नै पर्यो। Thank you for listening.